एउटाले अगाडि एउटाले पछाडि देखाउनु ल।
दुईटा दुईटा देखाउनु।
एउटाले अगाडि एउटाले पछाडि देखाउनु।
चुनौतीहरू सामना गर्नुपर्ने अवस्था छ। हाम्रो समाजले, हाम्रो देशले, विश्व परिवेशले सबैले नयाँ चुनौतीहरू सामना गर्नुपर्ने स्थिति छ। हाम्रो विकास, समृद्धि, जलवायु परिवर्तनदेखि धेरै कुराहरूमा चाहिँ चुनौतीहरू थपिएको स्थिति छ। ती सबै चुनौतीहरूको पहिचान गरेर हामीले नेपाली कङ्ग्रेस पार्टीलाई बीपी कोइरालाको समयमा जस्तै धारिलो बनाउने, सबै मुद्दाहरूमा प्रष्ट भएर अगाडि बढ्ने, अस्पष्टता कहीँ कतै नराख्ने र विद्यमान चुनौतीहरूलाई सहज ढङ्गले सामना गर्ने स्थिति निर्माण गर्न सकौँ। त्यो स्थिति त्यति बेला मात्र निर्माण हुन सक्छ जति बेला हाम्रा बीचमा एकता हुन सक्छ, हाम्रा बीचमा भावनात्मक सम्बन्ध हुन सक्छ। हामीले एउटा प्रष्ट लक्ष्य राखेर सँगसँगै अगाडि बढ्ने स्थिति भयो भने हामीले ती चुनौतीहरूको सामना गर्न सक्छौँ।
र एउटा वार्षिकी रूपमा एउटा क्यालेन्डर शुद्ध निकालेर प्रकाशित गर्ने एउटा त्यसको पनि एउटा विमोचन गरेर यो वनभोज एउटा मित्रवत रूपमा एउटा पार्टीभित्रका सम्पूर्ण बीचको एउटा चाहिँ आपसी सम्बन्ध र समन्वयलाई अझ सुमधुर पार्ने उद्देश्यले जुन यो कार्यक्रम गरेको छ, त्यसका लागि म भित्र हृदयदेखि सिङ्गो काठमाडौँ जिल्लाको सङ्गठन तर्फबाट विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र आज म यो कार्यक्रममा उपस्थित हुनुभएका धेरै नेता, आदरणीय अग्रजहरू, उमेरमा मभन्दा जेठा धेरै दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ र पार्टी तहको जिम्मेवार लिनुभएको आदरणीय मित्र हुनुहुन्छ। मात्र एउटा कार्य समितिले एउटा यो सुअवसर प्रदान गरेको छ। यसलाई सम्पूर्ण हामी त्यो अवसरलाई चाहिँ सदुपयोग गरेर सम्पूर्ण बिचमा चाहिँ आपसी समन्वय र सम्बन्ध अझ प्रगाढ रूपमा भोलि यो नेपाली काङ्ग्रेसले 6 क मात्रै होइन, सिङ्गो यो काठमाडौँ जिल्लालाई एउटा देशलाई नै सन्देशमूलक रूपको चाहिँ एउटा सङ्गठनको निर्माण गर्नेछ।
प्रदेश कमिटीको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो खास वास्तवमा आज पिकनिक रमाइलो गर्ने कार्यक्रमै हो। यो सन्दर्भमा हामीले नयाँ वर्षको क्यालेन्डर पनि प्रकाशन गरेकोमा यो पिकनिकको मौका पारेर हामीले विमोचन पनि गरिसकेका छौँ। यो नयाँ साल 81 सालले हामी सबै काङ्ग्रेसी जनमा एउटा उमङ्ग, उत्साह, सबै कुरा भरोसा र एकबद्धता भएर पार्टीलाई अगाडि बढाउन सकौँ। यो सब।